हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साई नसार के के मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र आज चाहिँ देख्न सक्नुहुन्छ है, म चाहिँ रुमबाटै भ्लग स्टार्ट गरिसकेको छु। अब म चाहिँ यहाँबाट बाहिरतिर जाँदैछु अनि म चाहिँ अब कता कता जानेछु गएर सबै तपाईँहरूलाई म भिडियो मार्फत देखाउने नै छु। ल हेर्दै जानु होला है त। म चाहिँ अब यहाँबाट रुमबाट बाहिर निस्किँदैछु। अब मैले ढोका खोल्नुपर्ने हुन्छ। ल मैले ढोका खोलिसकेको छु। अब म चाहिँ यहाँबाट बाहिरतिर लाग्दैछु। ल बाहिरतिरको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदमै खुल्ला छ है। अनि दिनको समय भएकोले गर्दाखेरि घाम चाहिँ लागेको छैन। दिउँसोको समय भए पनि घाम नलागेकोले गर्दाखेरि पुरै आकाशमा चाहिँ बादल देख्न सक्नुहुन्छ है। पुरै बादललाई ढाकिरहेको छ आकाशलाई चाहिँ, अनि घाम लागेको छैन। टक्क म चाहिँ यहाँबाट अब बाटो क्रस गर्नुपर्ने हुन्छ। टक्क अनि यताबाट गाडी हेर्छु म, यताबाट आएको छैन। अब यताबाट चाहिँ गाडी आउँदै रहेछ। म ठक्क यो उता गाडी आउँदैछ, त्यो गाडीलाई साइड दिएर, ल अर्को पनि गाडी आयो, म ठक्क यो गाडीलाई साइड दिएर यहाँबाट क्रस गर्नेछु। तल्लो साइडबाट चाहिँ आएको छैन। ल मैले चाहिँ बाटो क्रस गरिसकेको छु। अनि ठक्क नि हामी बसेको रुम अगाडिपट्टि चाहिँ यस्तो जङ्गल देख्न सक्नुहुन्छ। यहाँनिर यति ठुलो जङ्गल छ, यस्तो बाक्लो जङ्गल छ है। टक्क यहाँभित्र चाहिँ छिर्नै सकिँदैन मान्छेहरू, यस्तो बाक्लो छ क्या जङ्गल, यस्तो बाक्लो हुन्छ टक्क। अनि अब यस्तोमा यहाँभित्र पस्यो भने अब मान्छे छिर्नै सकिँदैन, किनकि यस्तो बाक्लो छ है क्या जङ्गलहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। टक्कै यो चाहिँ भनेको हामी बसेको घरभन्दा अगाडिपट्टिको भागमा रहेको छ यस्तो जङ्गल भनेको। टक्कै यहाँ तल चाहिँ फेरि देख्न सक्नुहुन्छ ढल। टक्क यहाँनिर चाहिँ यो बाटो हो। टक्क यो बाटोको साइडमा चाहिँ बार लगाएको छ। यहाँनिरबाट चाहिँ मान्छेहरू लड्छ भनेर, यो चाहिँ सुरक्षाको लागि। अनि जङ्गल चाहिँ यस्तो बाक्लो छ क्या, यस्तो बाक्लो छ है। टक्क अनि यहाँ तल चाहिँ पानी छ, पानी यत्रो तल गहिरो छ है, देखिँदैन। यहाँनिर चाहिँ यत्रो गहिरो बनाएर टक्क ढल बनाएको छ क्या। यहाँनिर चाहिँ पुरै पानी झर्दैछ। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले पानी झर्दै गरेको। अनि यता यो तल्लो साइडमा चाहिँ यो निर्माण हुँदै गरेको घर हो। यो टोटल्ली फिनिसिङ चाहिँ भइसकेको छैन यो घरहरू। यो घर चाहिँ यो भित्री काम चाहिँ बाँकी नै छ, बाहिरको कम्पाउन्डको सबै अनि अरू चाहिँ काम सकिसकेको रहेछ। यो तल्लो साइडको घरको पनि एकदमै सुन्दर छ है घर चाहिँ। ल जङ्गलमा चाहिँ पुरै बिरुवाहरूको चाहिँ अहिले पालुवा पुरानो पात झरेर अनि नयाँ पनि पलाउँदै नै छ। तर मलेसियामा चाहिँ तपाईँको बाह्रै महिना पात झरिरहने पलाइरहने, नेपालमा जस्तो होइन। अब वैशाख चैत वैशाखमा जस्तो अब पालुवा फेरिने भन्ने हुँदैन। यता चाहिँ एकदम चिसो चिसो पनि पानी परिरहने भएकोले गर्दाखेरि यतातिर चाहिँ जहिले पनि यो पुरानो पातहरू झर्ने नयाँ पालुवा पलाउने भइ नै रहँदो रहेछ है। त्यो ठ्याक्कै मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ, एकदम सानो छ है आँपको बिरुवा बोट, तर फलिराखेको छ के यति सानोमा। टक्क यहाँनिर चाहिँ रुखमा यो खोइ के फलिराखेको छ पुरै। ल यहाँनिर त चरा पनि उड्दैछ हौ, पुरै चराहरू छ यहाँनिर त रुखभरि। यो टक्क यो फलिराखेको छ नि त, यो फलेको फलहरू खान लागेको रहेछ यो चराहरू चाहिँ, पुरै कराउँदैछ यहाँ माथि। ल फाइनली म चाहिँ अहिले यो पार्कमा लामो समयको बादमा आइसकेको छु। ठक्क अनि यहाँनिर चाहिँ पार्क रहेको छ।
यो पार्कमा चाहिँ म धेरै समयको बादमा आएको हो। ठ्याक्क अनि यो मेरो अगाडिको भागमै चाहिँ बास्केटबलको कोर्ट रहेको छ। तर आज चाहिँ मान्छेहरू छैन रहेछ क्या, यो बास्केटबलको कोर्टहरू पुरै खाली छ है। यहाँनिर चाहिँ बिहान अनि बेलुकाको समयमा चाहिँ मान्छेहरू यो ठाउँमा चाहिँ अब यो बास्केटबलहरू खेल्नुको लागि आउँछ। यो यतातिर चाहिँ बास्केटबलको कोर्ट चाहिँ अति नै बवाल छ। यो छक्क यो वरिपरि जङ्गल छ, जङ्गलको बिचमा होइन कम्पाउन्ड बारेको छ, कम्पाउन्ड बारेर चाहिँ टक्क बनाएको छ क्या यो टक्क पार्क चाहिँ। ठ्याक्कै मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो पार्कभित्र चाहिँ फलो गर्नुपर्ने रुल्सहरू चाहिँ टक्क यहाँनिर लेखेर टालिदिएको रहेछ यहाँनिर साइनबोर्डमा। अनि यो टक्क यहाँभित्र हामी जो कोही पनि आएर भित्र पसिसकेपछि यो रुल्सहरू चाहिँ आफूले फलो गर्नुपर्ने हुन्छ। हामीहरूले के के गर्नु मिल्छ के के गर्नु मिल्दैन भनेर टक्क सबै नै यहाँनिर राखिदिएको रहेछ। अनि यो चाहिँ सबै लेख्नु चाहिँ यो यताको मलेसिया भाषामा नै लेखेको छ। अनि हामीले चाहिँ यो सिग्नलहरूबाट चाहिँ यो माथिबाटको यो जति पनि साङ्केतिक कुराहरू छ यो साङ्केतिक कुराहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। ठक्क अनि यहाँनिर चाहिँ यो पार्कभित्र पनि यो ठक्क यहाँनिर बस्ने ठाउँ रहेको छ। अनि यो चाहिँ टक्क बस्नुको लागि पनि यो चाहिँ काठको ठुट्टा जस्तो के काठको मुढा तरिकाले बनाएको रहेछ यो। तर यो काठको मुढा चाहिँ होइन, यो चाहिँ त्यस्तै डिजाइन चाहिँ हो, तर यो चाहिँ सिमेन्टबाट बनाएको हो। यो चाहिँ सिमेन्टबाट निर्मित हो, यो चाहिँ बस्नुको लागि बनाएको। टक्क अनि पानी पऱ्यो भने चाहिँ टक्क यहाँ यो पार्कभित्र यहाँनिर ओतिने हो। टक्क यो चाहिँ टायलले के, यो चाहिँ तर टायल चाहिँ यो पुरै सिमेन्टबाट, सिमेन्ट बालुवा सिमेन्टबाट होइन बनाएको यो टायल रहेको छ यहाँनिर चाहिँ। अनि पार्कको साइड साइडतिर नि यस्तरी बस्नुको लागि फलैचाहरू पनि बनाएको छ। टक्क अनि यहाँनिर पार्कको साइडमा यसरी हिँड्ने ठाउँ पनि बनाएको छ। हिँड्ने ठाउँमा चाहिँ यसरी टायलहरू बिछ्याएर चाहिँ टक्क हिँड्नुको लागि चाहिँ एकदमै सहज अनि एकदमै यस्तोमा हिँड्नु चाहिँ एकदम आराम हुने भएकोले गर्दाखेरि यो चाहिँ यसरी बनाएको छ। अनि टक्क यो हिँड्ने बाटो भनेको चाहिँ यो टक्कै यहाँभन्दा यो तल चाहिँ अब यो जति यो हरियाली देखिनु भएको छ यहाँनिर यो घाँस उम्रेको छ। यो घाँस उम्रेको भागभन्दा अलिकति हाइटमा बनाएको छ। अनि यो टक्क हाइटमा बनाउनुको मेन कारण भनेको चाहिँ यहाँ पानी पऱ्यो भने टक्क यो माथिको भागमा त जमिँदैन नि त। अनि टक्क पानी पऱ्यो भने तलको भागमा मात्रै यो जम्मा हुने हो पानीहरू सबै। टक्क अनि यतातिर मान्छेहरू हिँड्दा पनि अनि खुट्टाहरू भिज्दैन, जुत्ताहरू भिज्दैन, त्यही सोचले चाहिँ बनाएको हुनुसक्छ है। मेरो आफ्नो विचार है, मेरो आफ्नो विचारमा चाहिँ त्यस्तै लाग्यो। टक्क देख्न सक्नुहुन्छ है पार्कभित्र चाहिँ पुरै सबै कुरा नै छ क्या। अब यहाँनिर आएर एक्सर्साइजहरू गर्नुको लागि अब बास्केटबल खेल्ने भयो, अनि बास्केटबल खेल्ने भयो। अब यो साइड साइडमा पुरै यो राउन्ड गोलो राउन्डमा कुद्नु पनि मिल्यो हो। अनि ह्याबिङहरू सेटअप गर्नुहरू पुसअप गर्ने सबै छ क्या। अनि टक्क अनि विशेष गरेर अनि यहाँनिर पिङ पनि रहेको छ के, टक्क पिङहरू पनि रहेको छ। अनि यो पिङमा चाहिँ खेल्दै बानी नहुँदा चाहिँ रिगटा लाग्दो रहेछ क्या यो पिङ चाहिँ। अनि म पनि यहाँनिर ट्राई चाहिँ गरेको, रिगटा लागेर हो। ल ठक्क मेरो वारिपारिको वरिपरि रहेको यो पार्कभित्र वरिपरि रहेको दृश्यहरू देख्न सक्नुहुन्छ। यो पछाडिको भागमा भनेको यता पिङ रहेको छ। अनि त्यो पिङ अनि पिङदेखि सट्ट लाएर अनि यहाँनिर केटाकेटीहरू यहाँनिर चाहिँ टक्क खेल्ने ठाउँ के, टक्क चिप्लेटी खेल्ने ठाउँ पनि रहेको छ है केटाकेटीहरू। टक्क यहाँनिर चाहिँ केटाकेटीहरू चाहिँ यहाँनिर टक्क चिप्लेटी खेल्ने ठाउँ क्या यहाँनिर। टक्क यहाँ माथि जाने, यहाँ माथिबाट सरर झर्ने हो क्या। टक्क भुइँमा आइपुग्ने हो नि त चिप्लेटी खेलेर। एकदमै सेवा सुविधा सम्पन्न छ यो पार्क चाहिँ। अनि यो चाहिँ बच्चाहरूको लागि यहाँनिर घोडा पनि रहेको छ यहाँनिर। यो घोडा भयो टक्क। अनि यो चाहिँ यता र उता बसेर चाक्काचुली खेल्ने ठाउँ यहाँनिर भयो यो। टक्क दुईतिर मान्छे बस्ने, टक्क दुईतिर मान्छे बसेर यो यता र उता बसेर चाहिँ टक्क चाक्काचुली खेल्ने ठाउँ यो भयो। टक्क अनि यहाँनिर चाहिँ टक्क झुन्डिने ठाउँ भयो यो चाहिँ। हाम्रो लागि चाहिँ अलिक यो होचो हुन्छ झुन्डिनुको लागि। टक्क यो चाहिँ माथि चढ्ने ठाउँ हो। यो चाहिँ भऱ्याङ टक टक टकमा चाहिँ माथि उक्लिँदैछु। केटाकेटीहरूलाई उक्लिने ठाउँ है यो चाहिँ। तर लामखुट्टे चाहिँ औधी लाग्ने हो यो ठाउँमा। ल अनि यहाँबाट चाहिँ बच्चाहरू चाहिँ सुलीपितिली खेल्ने ठाउँ, सिलीपितिली खेल्ने ठाउँ यता भयो। टक्क यहाँबाट चाहिँ माथिबाट तल झर्ने ठाउँ, ठक्क यहाँबाट सिलीपितिली खेलेर झर्ने ठाउँ यो भयो। ल अहिले चाहिँ म चाहिँ टक्क यहाँनिरको यो यहाँ माथि चढिसकेको छु, देख्न सक्नुहुन्छ यहाँ माथिबाट टक्क यहाँनिर चाहिँ केटाकेटीहरू चिप्ली खेल्ने ठाउँको माथि टपमा आइसकेको छु। म चाहिँ टपमा आएर उभिरहेको छु। अनि ठक्कसँगले यता वरिपरिको आजको दृश्यहरू चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। ल एकदमै शान्त ठाउँमा रहेको छ क्या यो ठाउँहरू चाहिँ, एकदमै शान्त अनि एकान्त ठाउँमा छ। अनि एकान्त ठाउँमा अनि एकदमै शान्त ठाउँहरू रहेको छ यहाँनिर। तर मान्छे हिँड्नुको लागि चाहिँ त्यो जस्तो त्यो टायल छापेर यहाँनिर बनाएको छ यो, त्यस्तोमा भन्दा यस्तो झारमा हिँड्नु चाहिँ अति नै मजा आउँछ क्या हिँड्नुको लागि चाहिँ। तर अलिक यो पानी परेको बेलामा चाहिँ पानी हुन्छ र अलिक झ्याउ हुन्छ, नत्र हिँड्नु चाहिँ भनेको यस्तो घाँसमा हिँड्नु अति नै मजा लाग्छ है मलाई चाहिँ, यस्तो आनन्द हुन्छ है। यो गाउँतिर पनि यस्तैमा हिँड्ने बानी भएर होला यो अब ढुङ्गा माटो यस्तै घाँसपात झारपात त्यस्तैतिर हुन्छ नि त अब गाउँतिरको बाटो हाम्रो, अनि त्यस्तोमा हिँड्ने बानी भएर होला हिँड्नुको लागि चाहिँ मलाई एकदमै यस्तै यो घाँसतिर हिँड्नु चाहिँ एकदमै मजा लाग्छ। यस्तो टायलमा भन्दा चाहिँ यस्तै हो। अहिले चाहिँ पुरै पार्कमा मान्छेहरू आएर पनि कोही बास्केटबल खेल्दैछ, पर चाहिँ अनि केटाकेटीहरू पनि पिङ खेल्दैछ। यतातिर चाहिँ अनि हाम्रो दिदीले पनि बास्केटबल खेल्दै हुनुहुन्छ तल्लो साइडमा। अझै बेलुका हुँदै गएपछि चाहिँ यहाँ मान्छेहरू अत्याधिक बढी मात्रामा आउनुहुन्छ। कान्छालाई चाहिँ बल फाल्नै सकेको छैन माथिसम्म हो।
Your left hand also got play, your right hand also got play. Yeah. You see? If you don't want so powerful, you just press one of the plate, okay? How is it?
You come back here, I I need to go a little.
Yeah.
Go a little left side, like
You look up at the where you go? Then you just put on it, put
अघि सुरुमा आउँदा चाहिँ यो पार्कमा पुरै मान्छे थिएन, खाली थियो। अहिले चाहिँ पुरै मान्छे अब भरिँदै गइसकेको छ। अब बेलुका हुँदै पनि गइसक्यो। अनि यहाँनिर मान्छेहरू आएको आइछ। अब म चाहिँ यहाँबाट निस्किन्छु। अनि अब यहाँबाट म चाहिँ निस्किनु पर्ने हुन्छ। अब म चाहिँ बाहिरतिर लाग्ने छु है त साथीहरू। ल आजको लागि यो पार्कमा म यति नै हो बस्ने भनेको। ल म चाहिँ फाइनली अब यो पार्कबाट निस्किँदैछु।
Yeah, come. Fetch, huh?
ल आजको पार्क यो भिडियो चाहिँ अब यति नै है। म अब चाहिँ रुमतिर लाग्दैछु। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया बताइदिनु होला। अनि यदि हजुरहरूलाई आजको भिडियो चाहिँ मन पर्यो भने हजुरहरूले कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। अनि यदि हजुरहरू कोही नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरेर माया पनि गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरू माझबाट चाहिँ छुट्टिन चाहन्छु। अनि हजुरहरूको समय एकदमै शुभ बितोस्। हस् त, धन्यवाद।